कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं अनुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई धेरै धेरै स्वागत साथै प्रणाम, नमो नमः। भगवानले भन्नुहुन्छ, म भन्दा पनि ज्यादा मेरा भक्तहरूको सेवा गरेमा ज्यादा प्रसन्न हुन्छ। भगवानको भक्तिको एक रूप हो नमस्कार। देख्नु भएको नि, वन्दनम। भगवान नौधा भक्तिमा लेखेको छ नि वन्दनम। अनि भगवानले भन्नुहुन्छ, भाइ मेरा भक्तलाई प्रणाम गर्नुभयो भने त्यो मसँगै आइपुग्छ भनेर। अब यहाँनिर एक भगवानलाई प्रणाम गरौँ त एकजना देखिनुहुन्छ। अब यहाँ मैले त यो 50-60 भगवान देखेर यी सबैलाई प्रणाम गर्दाखेरि के भयो, कहीँ न कहीँबाट त मेरो प्रणाम पुग्ला नि, होइन? त्यसैले हजुरहरू सबैलाई पुनश्च प्रणाम। यो मेरा अन्तर्मनले बडा प्रेमले मलाई बहुत श्रद्धा लाग्दछ जब भागवत पढ्नेवाला भागवतका लागि सजग भएर प्रारम्भमै आउनेवालालाई यसरी अभिवादन गर्न पाइन्छ नि, मन के हुन्छ, बडा प्रसन्न हुन्छ। यो भन्ने कुरा होइन, मैले भने पनि एकै कुरा हो, नभने पनि एकै कुरा, तर मनमा श्रद्धा भयो। ल, मोबाइलवालाले यदि चाहनुहुन्छ भनेपछि यसो मोबाइल छ भने यसो गरिदिनु होला है।
कुरा बुझ्नुभयो नि? यसो यसो छ हजुरको धेरैको, यसो गरिदिनु होला है। ल, आज हामी श्रीमद्भागवतको ल बालकृष्ण दादाले गरिदिनु भयो, सुमनजीले गर्नुभयो, उनको उल्टो फर्क्यो है। ल अब राम्रो भयो, धेरैको राम्रो भयो है। देवी दिदीले पनि गरिदिनु भयो, अझ फर्काउनु भयो, राम्रो छ है। अनि हाम्रो धेरै मध्ये बालकृष्ण दादा बडा सजग हुनुहुन्छ, यहाँ पनि युट्युबमा पनि, यहाँ पनि सुन्नुहुन्छ, युट्युबमा पनि सुन्नुहुन्छ, बडा प्रसन्नता लाग्छ। अब उहाँ अरू पनि धेरै छ, निर्मलाजी निरन्तर छन् युट्युबमा, कल्याणीजी हुनुहुन्छ, अनि गीताजी हुनुहुन्छ, धेरै महानुभावहरू निरन्तर मतलब एक रूपताका साथमा त्यहाँ आइरहनुहुन्छ। ल अहिले त्यतापट्टि म नजाउँ। श्रीमद्भागवतको सातौं स्कन्धको तेस्रो अध्यायमा हामीले आज प्रवेश गर्नेछौँ। यहाँसम्म जो हजुरले श्रवण गर्नुभयो, हिरण्यकश्यपुले आफ्नो परिवारलाई उपदेश गर्यो। के उपदेश गर्यो? शरीर, घर, परिवार, हे माताजी, हे भतिजाहरू, यी सबै अनित्य हुन्। नित्य के हो? आत्मा नित्य हो। त्यसैले शोक गर्नु हुँदैन। यही सब उपदेश गर्यो होइन। तर हिरण्यकश्यपुको उपदेश त बहुत बढिया छ, आत्मालाई अजर अमर भनी उपदेश गर्छ होइन, अनि आफू चाहिँ के गर्छ? शरीरलाई नै अजर अमर बनाउने संकल्प गर्दछ। कुरा बुझ्नुभयो? यहाँनिर फरक के छ? हिरण्यकश्यपुको उपदेशमा फरक के छ? आत्मा अजर अमर हो भनेर भनेको छ होइन, तर आफू कस्तो वरदान माग्छ? म त कहिले पनि नमरौँ, यसरी पनि नमरौँ, उसरी पनि नमरौँ। यो भनेको के हो? यो भनेको शरीरलाई अजर अमर बनाउन खोज्नु होइन। यहाँ भनाइ एकातिर, गराई एकातिर भयो, र ज्ञानवान थियो, त्यसैले उपदेश गर्यो, परिवार पनि शोकबाट शान्त भए। तेस्रो अध्यायलाई अब हामीले प्रारम्भ गर्छौँ। हजुरले तेस्रो अध्याय निकाल्नु होला सातौं स्कन्धको। ओम नमो भगवते वासुदेवाय। सप्तम स्कन्ध अथ तृतीयोऽध्यायः। अब यो तेस्रो अध्यायमा हिरण्यकश्यपुले गरेको तपस्याका बारेमा वर्णन गरिन्छ। हिरण्यकश्यपुले तपस्या गर्यो। हिरण्यकश्यपुले तपस्या गरेपछि कसरी वरदान प्राप्त गर्यो यसका बारेमा यसमा वर्णन गरिएको छ। यसैलाई आज हामी प्रारम्भ गर्दछौँ। नारद उवाच। नारदजीले युधिष्ठिरजीलाई यो सबै कथा सुनाइराख्नु भएको छ। त्यही प्रसङ्ग नारदजीले कथा सुनाइरहेको हिरण्यकश्यपुका बारेमा, हिरण्याक्षका वधका बारेमा यहाँ अब पहिलो श्लोक। हिरण्यकशिपू राजन् नजेयमजरामरम् आत्मानं प्रतिद्वन्द्व मेकराजं व्यधित्सत। नारदजी भन्नुहुन्छ कि हे राजा युधिष्ठिर, जो दैत्यराज हिरण्यकशिपु थियो त्यसले आफूलाई अब म कस्तो बनाउँछु, किनकि हिरण्याक्षको वध भयो। अब दुई तीनवटा कुरा उसले सोच्यो। के सोच्यो? मलाई कसैले जित्न नसकोस्। दोस्रो, म कहिले बुढो नहुँ अनि कहिले पनि मर्नु नपरोस्।
अनि मेरो बराबर उभिनेवाला अर्को योद्धा कोही नहोस्, मेरो बराबरको कोही पनि नरहोस्, यस प्रकारको त्यसले इच्छा गर्यो हैन, त्यस प्रकारको इच्छा गर्यो। अनि यसैलाई पहिलो श्लोकमा हेर्नुहोला, हिरण्यकशिपू राजन, हे राजन हिरण्यकशिपु, हिरण्यकशिपुले अर्थात् दैत्यराज हिरण्यकशिपुले, राजन हे राजन युधिष्ठिर, अजेयम अजरामरम, के आफूलाई विचार गर्न लाग्यो, अजेयम म अजेय बनौँ, कसैले मलाई जित्न नसकोस्, अजरा कहिले पनि म बुढो नहुँ, अमरम कहिले पनि मर्नु नपरोस्, आत्मानम आफूलाई कस्तो सम्झन लाग्यो, अप्रतिद्वन्द्वम प्रतिपक्षहीनम, अप्रतिद्वन्द्वम कोही प्रतिद्वन्द्वी नहोस्, प्रतिपक्षहीनम यस प्रकारको प्रतिद्वन्द्वीले रहित होस्, एकराजम, एकराजम एकमेव राजानम सम्राटम, एक छत्र राज्यले युक्त भएको व्यधित सत, व्यधित सतको अर्थ हुन्छ बनाउने इच्छा गर्यो, आफूलाई यस प्रकारको हुने इच्छा गर्यो, कर्तुम ऐच्छत, कर्तुम ऐच्छत। अब यसका लागि साधारण रूपले हुने भएन, यसका लागि त तपस्या नै गर्नु पर्यो। तर यहाँ हजुरलाई गजब लाग्ला, अब हामी यति त सुन्छौँ राक्षसहरूले, दैत्यले, दानवहरूले अनेकानेक वर ब्रह्माजीबाट, शिवजीबाट, भगवान विष्णुबाट, अन्य अन्य देवताबाट यी वरहरू प्राप्त गरे भनेर हामीले सुनेका त हुन्छौँ। तर त्यसका सामुन्ने यो पनि हामीले विचार गर्नुपर्दछ, राक्षसहरूलाई आएर खुसी खुसी वर दिएका होइनन्। राक्षसहरूको, दैत्यहरूको तपस्या नै यति बलवती थियो, देवगण वा ईश्वरीय शक्ति जोसँग त्यो सामर्थ्य थियो ती बाध्य बने। कुरा बुझ्नुभयो नि? कहीँनिर आफै मन खुसी, यो यसको चाहिँ मनमा विपरीतता छ, यो चाहिँ दुर्बुद्धि छ, नराम्रो सोचिरहेको छ भन्दा भन्दै पनि बाध्य भएर त्यसो गर्नुपर्ने हुन्छ। त यसका पछाडि जोर के भयो? जोर चाहिँ जो तपस्याको बल छ, त्यो तपस्याको बलका कारणले वरदान प्राप्त गरे। अब हेर्नुहोस्, त्यसका मनमा भयो म एक छत्र राज्यको स्वामी बनौँ, अनि यस प्रकारले सतेपे मन्दरद्रोण्याम तपः परम दारुणम् ऊर्ध्वबाहुर्नभो दृष्टिः पादाङ्गुष्ठाश्रिता वनी। अब हजुरले यो श्लोकमा हेर्नुभयो, अर्को श्लोकमा हेर्नुभयो, अनि तेस्रो श्लोकसम्म पनि यदि हजुरले हेर्नुभयो भने कति कठिन तपस्या हिरण्यकशिपुले गरेको रहेछ भन्ने बुझिन्छ। स तेपे, स हिरण्यकशिपु तेपे त्यसले तप गर्यो, तेपेको तपः तेपे, तपः अगाडि छ, तपः तेपे तपस्या गर्यो, तप गर्यो, कहाँ गर्यो? मन्दरद्रोण्याम, मन्दराचलको कुनै स्थानमा, या भनौँ मन्दरद्रोण्याम भनेको छ नि त। मन्दरद्रोण्याम भन्ने बित्तिकै जो मन्दराचल छ, मन्दराचलको कुनै स्थानमा, या भनौँ मन्दराचलको कुनै घाटीमा। अच्छा, घाटी हजुरले भन्नुहुन्छ, यस्तै एक शब्द छ भन्ज्याङ भन्छौँ होइन, मन्दराचलको कुनै भन्ज्याङमा वा घाटीमा तपः तेपे, त्यो हिरण्यकश्यपुले तप गर्यो। तप कस्तो गर्यो? परम दारुणम। दारुण शब्दले आफै कठिन भन्नेवाला तपलाई जनाउँछ। त्यसका साथमा एकदमै कठिन तप त गर्यो, कठोर तप त गर्यो, त्यसैका साथमा परम शब्द दिएपछि एकदमै ज्यादा कठोर तपस्या गर्यो। अच्छा, कस्तो गर्यो त? भागवतमा त्यसको तपस्याका बारेमा बताइएको छ। ऊर्ध्वबाहु, ऊर्ध्वबाहु हात माथि उठाएको उठाए, नभो दृष्टि हात पनि माथि उठाएको, नभो दृष्टि आकाशतिर आफ्नो दृष्टि गर्यो, ठिक छ। अनि आकाशतिर दृष्टि, ऊर्ध्वबाहु पादाङ्गुष्ठ श्रितावनी, पाद अङ्गुष्ठ आश्रित अवनी, पादको गोडाको अङ्गुष्ठ बुढी औँलाले आश्रित टेकेको छ। अवनी भन्नाले पृथ्वीमा अगाडिको बुढी औँलाको भागले भुइँमा टेकेर आकाशतिर हात उठाएर, माथि हात उठाएर आकाशतिर हेरेर मन्दराचलको कुनै घाटीमा हिरण्यकश्यपुले एकदमै ज्यादा कठोर तपस्या गर्यो। हजुरलाई केही सम्झनामा आयो हैन? जसरी हजुरले केही सम्झनु हो, कुनै आसन समझमा आयो हजुरको? यसलाई हामीले माथितिरको जसरी एक किसिमले ताडासनको प्रक्रिया हो है, आफ्नो अगाडिको पन्जामा उभिएर दुवै हात माथि गरेर यहाँ के बतायो, दृष्टि पनि माथि है, दृष्टि पनि माथि, हात पनि माथि, अनि बुढी औँलामा हामी कतिदेरसम्म उभिन सक्छौँ हैन? माथितिर हात गरेर माथि हेरेर कति देर रहन सक्छौँ? तर यसले हिरण्यकश्यपुले निरन्तरको तपस्या यस प्रकार गर्यो। अरू के के भयो? जटादि धितिभिरेजे संवर्तार्क इवांशुभे तस्मिंस्तपस्तप्यमाने देवास्थानानि भेजिरे। अनि त्यो हिरण्यकश्यपुका केश पनि बढ्दै गए, जटा बन्दै गए। जटा दीधितिभि, दीधितिभि कान्तिभि, जटानाम कान्तिभि, जटाहरूको कान्ति। अब त्यहाँ जटाबाट तेज निस्कन थाल्यो। रेजे, रेजे त्यो चम्किलो भयो। संवर्तार्क इव अंशुभि, अंशुभि एकदम सूर्यका किरण जस्तो, इव कस्ता सूर्यका किरण जस्तो, संवर्तार्क, संवर्त भनेर कहाँनिर भनिन्छ? यो प्रलयकालीन सूर्य जस्तो। हेर्नुहोस्, संवर्तक भन्नाले यो प्रलयकालीन अग्निलाई जनाउँछ। संवर्तक शब्द नै प्रलयकालीन हो। बादल त्यसरी आए भने संवर्तक बादल भनिन्छ, जल त्यसरी वर्षा भयो भने संवर्तक भनेर भनिन्छ, हैन? त यहाँनिर के भयो? सूर्य पनि नजिक नजिक आएर जसरी ज्यादा तेज दिन्छन् प्रलयकालमा, बादल पनि ज्यादा यति मुसलधारे पानी वर्षाउनुहुन्छ कि जहाँ कहीँ पुरै यो स्थान पृथ्वी भरिएर आउँछ। अनि यहाँ प्रलयकालीन सूर्यको जस्तो यति चम्किला त्यसका केशहरू भए, अर्थात् जटाहरू भए। अब त्यो तपस्या गर्दैछ। अहिलेसम्म त देवताहरू भागेर घुमिरहेका थिए, कोही पृथ्वीतिर भागे, कोही कहीँ भागे, कोही त्यो पहाडको गुफामा लुके हैन, देवताहरू यता र उता गरेर लुकिरहेका थिए। हिरण्यकश्यपु त तपस्या गर्न गयो भन्ने बित्तिकै ती सबै देवताहरू पनि आ आफ्ना स्थानमा फिर्ता गए। तस्मिन त्यो हिरण्यकश्यपुले तपः तप्यमाने तपस्या गर्न गएपछि कहाँ गयो? मन्द्राचलतिर गएपछि देवाः स्थानानि भेजिरे, देवताहरू आफ्नो स्थानमा, अर्थात् पहिले यो भागिरहेका देवताहरू आ आफ्नो लोकमा आ आफ्नो स्थानमा भेजिरे, त्यहाँ निवास गर्न लागे, भेजिरे त्यहाँ गए। अब चौथो श्लोक हेर्नुहोस् है, यहाँसम्म धेरै भन्नुपर्ने केही छैन। एकदमै ज्यादा जटाहरूबाट तेज निस्कन थाल्यो। अनि जो देवता पहिले आफ्नो ठाउँ छोडेर यताउता भागेका थिए, उनीहरू आफ्नो स्थानमा आए। हजुरले बुझ्नुभयो, देवताहरू ठाउँ छोडेर गए अनि जब त्यो आफ्नो कार्यमा संलग्न भयो, त्यो फेरि आफ्ना घरमा आयो। यो हजुरले बुझ्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो देशमा पनि यस्तो स्थिति आयो, जब मानिसहरू आफ्नो घरबार छोडेर गए अनि केही समयपछि फेरि उत्पात कम भएपछि के भयो, फेरि आधा आफ्नो घरमा आए, आधाले घरै छोडिदिए। अहिले पनि पहाडी एरियामा के छ, खण्डहर घरहरू देखिन्छन्, नभए त पहाड आबादै हुन्थ्यो होला नि। अब त पहाडहरूतिर पनि मान्छे भएनन्, बाँदरहरूको राज भयो। मान्छे भएको भए बाँदरहरूको राज हुने थिएन नि त, हैन? ल, तस्य मूर्ध्ना समुद्भूतः सधूमोऽग्निस्तपोमयः तिर्यगूर्ध्वमधो लोकान् तपद विश्वगिरितः। अब त्यसले तपस्या गर्दै गर्यो, आफ्नो गोडाको बुढी औँलाका भरमा या अगाडिको पन्जाका भरमा त्यो उभिरह्यो, हात माथि गरेको छ, दृष्टि पनि माथि गरेको छ, त्यसका जटाहरूबाट तेज निस्किरहेको छ। तस्य मूर्ध्न, त्यसको मूर्धाबाट, यो सबभन्दा माथिल्लो स्थान मूर्धा भनेर यो जो तालुको माथिको यो बीचको यहाँ भाग हुन्छ, यसलाई मूर्धना भनिन्छ। समुद्भूत, त्यहाँबाट उत्पन्न भयो। के निस्क्यो त्यसको शिरबाट? सधुमो, धुवाका सहित, अग्नि तपोमय। अब त्यो यति तेजिलो हुँदै गयो, यहाँबाट आगो धुवाँ निस्कन थाल्यो, तेज निस्कन थाल्यो, ताप निस्कन थाल्यो। तपोमय, त्यो तेज कस्तो थियो? मायावी आगो होइन, राक्षसहरूले त मायावी ताप पनि गर्छन्, तर मायावी ताप होइन, यो तपबाट निस्किएको तेज थियो। त्यसैले यहाँ शब्द दियो तपोमय, तपस्या स्वरूप धुवाले सहित आगो चारैतर्फ के हुन थाल्यो? तिर्यग ऊर्ध्व मधोलोका। तिर्यग भन्नाले यताउता छड्केमा, दायाँ बायाँ होइन तिर्यग। अनि ऊर्ध्व भन्नाले माथि माथितिर, अध भन्नाले तलतिरका पनि। अब दायाँ बायाँ माथि तल यो सबैतिरका लोकान अतपद, लोकान अतपद, लोकहरूलाई तपाउन लाग्यो। तपाउनको अर्थ भयो एकदमै ज्यादा उनीहरूमा ताप भयो, या भनौँ डराउनै लाग्यो। विश्वगिरितः, विश्व भन्नाले यो विश्व शब्द जो छ, यो विश्व शब्द चारैतिरको अर्थलाई जनाउँछ। ईरितः प्रसृतः छन्, सर्वतः प्रसृत छन्, चारैतिर फैलिएका कारणले दायाँ बायाँ माथि तल चारैतिरका लोकहरूलाई त्यो हिरण्यकश्यपुको मूर्धनाबाट शिरबाट निक्लेको जो तपस्या स्वरूपको जो आगो छ, ताप छ, त्यसले चारैतिर डढाउन लाग्यो, चारैतिर फैलियो। पाँचौं श्लोक हेरौँ है। चुक्षुभुर्नद्यु दन्वन्तः सद्वीपादृश्च चालभू निपेतु सग्रहास्तारा जज्वलुश्च दिशो दश। अब के भयो? नदीहरूमा ताप बढ्यो, समुद्रहरूमा ताप बढ्यो, अनि पृथ्वी पनि चलायमान हुन थालिन्, ग्रहहरू विचलित भए, ताराहरू विचलित भए, अनि यो आगोले दायाँ बायाँ माथि तल भनेको के हो? दसैँ दिशाहरू बल्न लागे है। दसैँ दिशा भन्दा हजुरले बुझ्नुहुन्छ कि नै? नभए हजुरले सम्झनुहुन्छ दिशा चार छन् भनेर, होइन? चार दिशा याद छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण, चार दिशा भए। यो चार दिशाका बीच बीचमा चार दिशा अरू छन्। अब ईशानबाट लिनुस्, आग्नेय लिनुस्, नैऋत्य लिनुस्, वायव्य लिनुस्, कति दिशा भए? 8 भए है। चार दिशा, अनि यिनीहरूलाई विदिशा पनि भन्छन् है। दिशा विदिशा भनेपछि 8 भए। अनि ऊर्ध्वम अधः, माथि र तल गरेर, माथिका दिशा तलका दिशा गरेर अब कति भयो भन्नुहोस् त? 10 भए। चार दिशा, चार विदिशा, एक माथि एक तल, यस प्रकारले यी 10 दिशा भए। ठिक छ। 10 दिशा भएपछि यी दसैँ दिशामा अब यहाँनिर के भयो? दसैँ दिशा बल्न लागे। ठिक छ। 10 दिशाका बारेमा जान्नुभयो। अझ पनि केही शङ्का भयो भने अरू अरूलाई सोध्नुहोला। यो धेरै पटक आइसकेको प्रसङ्ग हो। चुक्षुभूः, चुक्षुभूको अर्थ क्षोभित भए, उद्विग्न भए, या यसो भन्नु न उम्लिन थाले। के के? नद्युदन्वन्तः, नदी उदन्वन्तः, नदी र समुद्रहरूमा तुफान आए जस्तो, उम्लिए जस्तो हुन थाल्यो तापका कारणले। सद्वीपादृश्च चालभूः, सद्वीप द्वीपहरूका सहित, सातै द्वीपका सहित, अद्रि, अद्रिको अर्थ भयो पहाडहरूले युक्त भएकी जो भू, भू भन्नाले अन्तिममा पृथ्वी पनि चचाल, भूचलिता, पृथ्वी पनि हल्लिन थालिन्। निपेतु माथिबाट तल खस्न थाले। के? सग्राह, ग्रहहरूका सहित ताराहरू आकाशबाट तल खस्न लागे। जज्वलुश्च दिशो दश, त्यो अग्निको ताप यस्तो थियो दसैँ दिशाहरू जल्न थाले, डढ्न थाले। 6 नम्बर हेरौँ। तेन तप्ता दिवं त्यक्त्वा ब्रह्मलोकं ययुः सुरा धात्रे विज्ञापयामासुर देवदेव जगतपते। अब देवताहरूको लोक पनि सबै लोक डढ्न थाले भनेपछि देवताहरूको लोकमा पनि ती अग्निका ज्वालाहरू पुगे। अग्निका ज्वाला पुगेपछि ती देवताहरू घबराए। अब देवताहरू पहिले कहाँ जान्छन्? ब्रह्माजी कहाँ यहाँ जान्छन्। ब्रह्माजी कहाँ यहाँ गए। यो प्रसङ्ग 6 नम्बरको श्लोकमा आएको छ। तेन तप्ता, तेन के कुरा चलिरहेको छ? हिरण्यकश्यपको तपस्याबाट जो उसका शिरबाट ताप निस्क्यो, ताप, त्यसबाट तेन तप्ता, त्यसबाट पीडित भएका, तातिएका, तापिएका, दुखी भएका, दिवम त्यक्त्वा स्वर्गलोकलाई छोडेर ब्रह्मलोकम ययुः सुरा, सुरा भन्नाले देवताहरूले स्वर्ग छोडिदिए, कहाँ गए? ब्रह्मलोकम ययुः, ब्रह्मलोकतिर गए। ब्रह्मलोकमा को हुनुहुन्छ? ब्रह्माजी। त यहाँ ब्रह्माजीका लागि के शब्द छ? धात्रे। ब्रह्माजीका लागि के शब्द छ? धात्रे, ब्रह्माजीलाई। विज्ञापयामासु, ती सम्पूर्ण देवताहरू जो डराएका छन्, डराएर जो ब्रह्मलोकमा पुगे त ब्रह्माजीलाई यस प्रकारले विज्ञापयामासु, विज्ञापित गर्न लागे, अर्थात् निवेदन गर्न लागे। के भने? हे देव देव, हे जगतपते, हे देवताहरूका पनि देवता, हामी पीडित भएका छौँ। हे सारा संसारका पति माने स्वामी, पति माने मालिक, हे देवताहरूका हे आराध्य देव, हे जगतपति, हे सारा संसारका स्वामी, हे ब्रह्माजी। अब यो 6 नम्बर, 7 नम्बर, 8 नम्बरका तीनै श्लोकहरू मिलेका छन् है। अब 6 को कुरा 7मा, 7 का साथमा 8मा है। त्यसैका अनुसारले 9मा फेरि विचार गर्नुहोला त्यही। र अब 10 सम्म यहाँनिर यो 10 11 सम्म यो एकै मिलेका कुराहरू छन्, तर हामीले अलग अलग श्लोकहरूलाई उच्चारण गर्दै त्यसको अर्थलाई यहाँ बताउँछु। अनि यहाँसम्म हजुरले यही सम्झनुहोला, यसको सारांशमा यही हो, देवताहरूले गएर ब्रह्माजीका यहाँ बडा पीडित भएर, हे प्रभु हामी त बडा पीडित भयौँ, यो ज्वालाले हामीलाई सताइरहेको छ, अनि हामी अरू कसँग यो निवेदन गरौँ, अनि हजुरकै लागि त्यो हिरण्यकश्यपु तपस्या गरिरहेको छ। त्यसैले हिरण्यकश्यपुको इच्छा पनि यस्तो छ कि मैले ब्रह्माको नै लोकलाई प्राप्त गरौँ, अब हजुरले केही गर्नुहोस् है। यो भाव हो है तीन चारवटा श्लोकहरूको। अझ पनि बीचबीचमा कुराहरू थप गर्दै जाउँला, श्लोकहरूलाई उच्चारण गर्दै अगाडि बढौँ है त। त यहाँ कहाँ पुग्यौँ? यहाँ जब ती देवताहरू हिरण्यकश्यपुको तापले डढेका जब स्वर्गलोकलाई छोडेर गए, स्वर्गलाई छोडेर गएपछि ब्रह्माजीका यहाँ गए, ब्रह्माजीलाई प्रार्थना गर्छन्, हे देवदेव, हे जगतपते, दैत्येन्द्र तपसा तप्ता दिवि स्थातुं न शक्नुमः, तस्य चोपशमं भूमन् विधेहि यदि मन्यसे, लोकान्न यावन्नाक्ष्यन्ते बलिहारा तवा विभुः। दैत्येन्द्र तपसा तप्ता, हे प्रभु, हे राजन, हे ब्रह्माजी, हामी त दैत्येन्द्रका तपले तप्त भएका छौँ। दैत्येन्द्र भन्नाले हिरण्यकश्यपुका तपसा तपका द्वारा उसले जो तप गरिरहेको छ त्यसका द्वारा हामी पीडित भइरहेका छौँ। तप्ता, हामी दुखी भएका छौँ, ताप भएको छ। यो तापलाई यसो अर्थ पनि भन्छन्, ज्वरो जस्तो आइरहेको छ, त्यसले यस्तो गरिदियो। ताप भनेको ज्वरो आउनु, ज्वरो आएको बेलामा के हुन्छ, शरीर ज्यादा तातो हुन्छ नि, हो त्यस्तै तप्ता, हामी त्यसबाट दुखी भएका छौँ। अब यसका कारणले के भयो? दिवि स्थातुम न सक्नुमः, हे प्रभु हामी त अब स्वर्गमा बस्न सक्दैनौँ। स्थातुम न सक्नुमः, हामी अब स्वर्गमा बस्न सकिरहेका छैनौँ, स्वर्ग पनि जलिरहेको छ। तस्य चोपशमं भूमन्, हे भूमन, तस्य भन्नाले त्यो हिरण्यकश्यपको जो ताप निस्किरहेको छ, च उपशमन भूमम भूमन विधेयी, हे भूमन। अनि यहाँनिर के भनियो? तस्य उपशमम, उपशमम भन्नाले त्यसको शान्ति, भूमन भन्नाले हे सर्वव्यापक हे प्रभु, हजुरले यो गर्न सक्नुहुन्छ, त्यसको शान्ति विधेयी गरिदिनुहोस्। यदि मन्यसे, यदि हजुरले यो मान्नुहुन्छ ठिकै छ, यो तापलाई कम गरिदिनुपर्छ, यो देवताहरूको दुःखलाई घटाउनुपर्छ, निवारण गरिदिनुपर्छ भनेको यदि मन्यसे, यदि हजुर चाहनुहुन्छ भनेपछि यो जो तापद्वारा हामी पीडित भइरहेका छौँ यसलाई शान्त गरिदिनुहोस्। लोकान यावन नक्ष्यन्ते, लोका लोकहरू यी जबसम्म ननक्ष्यन्ति, अब यो लोकै डढेर भस्मै भयो भने त फेरि के भन्नु? बलिहारा तवा विभु, हे अभिभु, यी सबै हे सबैका स्वामी, यी के हुन्? बलिहारा तव, हजुरको पूजा गर्नेवाला यी लोकहरू हुन्। तव बलिहारा, हजुरलाई बलि चढाउने वाला, बलि माने पूजा है त, बलि माने पूजा, बलि माने उपहार, बलि माने भेट, बलि माने त्याग, बलिहारा यी सबै हजुरको पूजा गर्नेवाला हुन्। को? सबै लोकहरू, सबै लोकहरू, लोकपालहरू यी हजुरको पूजा गर्नेवाला हुन्। यदि हिरण्यकश्यपको तापले यी सबै लोक नष्ट भइहाल्यो भने फेरि के कुरा गर्नु, फेरि कसले पूजा गर्छ हजुर? त्यसैले त्योभन्दा पहिले नै हजुरले रक्षा गर्नुहोस्, त्योभन्दा पहिले नै हजुरले यो तापलाई शान्त गरिदिनुहोस्। के के भयो हजुरलाई सबै थाहा छ, तर पनि हामी निवेदन गर्दछौँ। 8 नम्बर, तस्यायं किल संकल्प चरतो दुश्चरं तपः श्रूयतां किं न विदितस्तवाथापि निवेदितः। त यहाँनिर भनियो तस्य अयं किल संकल्प, तस्य भन्नाले त्यो जो हिरण्यकश्यपु छ, अयं किल त्यो हिरण्यकश्यपुको अयम भन्नाले यो जो सबैलाई दुख दिनेवाला कुरा छ, यो जो संकल्प छ, उसका मनमा के छ? म एक छत्र सम्राट हौ, मेरा सामने कोही टिक्न नपाउन् अनि सबै मेरा शरणागत होउन्, यस्तो त मनमा छ नि त। किल संकल्प, जो उसले संकल्प गरेको छ, यो संकल्पका कारणले सबैलाई आफ्नो अधीनमा पार्ने उद्देश्यले चरतः दुश्चरम तपः, त्यसले यो एकदमै ज्यादा कठिन तपलाई गरिरहेको छ। त्यसको लक्ष्य यो हो। श्रूयताम, महाराज अरे सुन्नुहोस्, हजुरलाई सबै थाहा छ। किम न विदितः, हजुर के जान्नुहुन्न र? सारा संसारको रचना गर्नेवाला पितालाई सबै कुरा थाहा हुन्छ, तर पनि हामीले गरेको निवेदनलाई सुन्नुहोस्। क्या सुन्नु? तवाथापि निवेदितः, हैन? तव अथ अपि, हजुरलाई यो निवेदन हामीले गरिरहेका छौँ, हालाकि हजुरलाई सबै कुरा थाहा छ, हैन? हजुरलाई थाहा छ। अब यहाँ तस्यबाट लिएर यो जति यो कुराहरू छन्, हिरण्यकश्यपको जो संकल्प हो त्यहाँबाट यो चारवटा श्लोकमा देवगणहरू ब्रह्माजीलाई सुनाइरहेका छन्।
किनकि ब्रह्माजीले के के पो वरदान दिइदिन्छन्। अब ब्रह्माजीको अलिकति प्रेम होइन कि द्वेष बढोस्, उसको संकल्प हामीलाई थाहा छ। हजुर सुन्नुहोस्, अब हजुर के गर्नुहुन्छ हजुर जान्नुहोस्, होइन? के भन्यो, कहीँ ज्यादा गएर वरदान नदिइदिनु होला, हामीहरूलाई सताउनेवाला वरदान नदिइदिनु होला। त उसको कुरा पनि हामीले हजुरलाई भन्छौँ, अनि हजुर हाम्रो कुरालाई सुन्नुहोस्। अनि अब हजुरले के गर्नुहुन्छ, यो हजुरले गर्नेवाला कुरा हजुर जान्नुहोस्, होइन? यही भन्यो नि, हजुरले जे गर्नुहुन्छ हजुरले गर्नुहोस्। अब यहाँनिर 9 नम्बरको श्लोकलाई हामी हेरौँ है। अब यहाँ हिरण्यकश्यपका बारेमा यहाँ अझ यी कुराहरू गरिरहेका छन् को देवताहरूले। सृष्ट्वा चराचरमिदं तपो योग समाधिना अध्यास्ते सर्वधिष्णेभ्यः परमेष्ठि निजासनम्। सृष्ट्वा चराचरमिदं, हेर्नुस् यो संसारको सृष्ट्वा माने सृष्टि गरेर, चराचरमिदं यो चर अचर यो जगत जति पनि छ यसको सृष्टि गरेर तपोयोग समाधिना, तपोयोगका द्वारा, तपस्याका द्वारा, तप योग भन्नाले योगका द्वारा, समाधिना समाधिका कारणले अध्यास्ते अधिआस्ते यसमाथि हजुर बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? सर्वधिष्णेभ्यः, सबै लोकहरू, इन्द्रादि लोकहरू, गन्धर्वादिका लोकहरू, सिद्धादिका लोकहरू, ऋषिमुनिहरूका लोकहरू भन्दा पनि माथिको लोकमा अध्यास्ते हजुर बस्नुहुन्छ। कहाँ? परमेष्ठी निजासनम। परमेष्ठी माने ब्रह्माजी, निजासनम माने आफ्नो आसनमा, आसन माने स्थानमा। भगवान कहाँ बस्नुहुन्छ? ब्रह्माजी सत्यलोकमा विराजमान हुनुहुन्छ। यो सत्यलोक कहाँ छ? यो पृथ्वी मुनिका 7 लोक छन् है। पृथ्वी मुनिका 7 लोक छन्। पृथ्वी के भयो? भू, भुवः, स्वः, मह, जन, तप, सत्यम। यति लोकमाथि कुरा बुझ्नु हो? गयो कानमा गयो। भू, भुवः, स्वः, मह, जन, तप, सत्यम। यहाँदेखि लिएर कहाँको लोक हो? सातौं लोक हो, हैन? यो सातौं लोकमा। अनि कसैले त यसो पनि भन्नुहुन्छ हो, त्यो सत्यलोकका पनि माथि ब्रह्माजी बस्नुहुन्छ भनेर। अब यसै लोकको थाहा छैन, अब सात लोक माथिको के कुरा गर्नु, होइन? त हजुर परमेष्ठी निजासनम, अब सत्यलोकमा बस्नुहुन्छ वा सत्यलोकका माथि पनि हजुरको ब्रह्मलोकमा बस्नुहुन्छ। तदहं वर्धमानेन तपो योग समाधिना कालात्मनोश्च नित्यत्वा साधयिष्ये तथात्मना। तदहं त्यस्तै, अहं म पनि, हामी पनि, वर्धमानेन, वर्धमानेन खुब तीव्र वेगका साथमा बढ्दै बढ्दै, होइन? तपो योग समाधिना। अनि त्यो हिरण्यकश्यपुले कस्तो सम्झन्छ, म पनि जसरी ब्रह्माजी तप योग र समाधिका द्वारा यो सत्यलोकमा वा त्यसभन्दा माथि विराजमान हुनुहुन्छ, त्यस्तै उसले सम्झन्छ अहम वर्धमानेन, म पनि खुब तीव्र तपस्याका द्वारा, योगका द्वारा, समाधिका द्वारा कालात्मनोश्च, हैन, काल र आत्मा, यो समय र आत्मा यी के हुन्? नित्यत्वात्, यी नित्य हुन्। साधयिष्ये तथात्मनः, म आफूलाई आफ्ना लागि म सिद्ध गर्नेछु है। अनि यहाँनिर हजुरले बुझ्नुभयो केही कुरा, समय र आत्मा कहिले नसकिने हुन्। म जसरी भए पनि यो ब्रह्मलोकलाई मैले सिद्ध गर्नेछु। यहाँ भन्न खोजेको के हो? म चाहिँ ब्रह्मलोकलाई प्राप्त गर्नेछु। अब कसैले भन्दा ब्रह्माजीको आयु धेरै छ, अनि तबसम्म फेरि आफ्नै लोकमा उहाँ रहिरहनुहुन्छ। हिरण्यकश्यपुले के शब्द भनेको छ? काल र आत्मा नित्यत्वात्, यो समय नित्य हो। यहाँ ज्ञान सम्झनुहोस् है, ज्ञान सम्झनुहोस्। अरे हिरण्यकश्यपुको हट कस्तो छ, यो हट सम्झनुहोस्। हट कस्तो छ? काल र आत्मा नित्य हो, यो शरीर के हो? अनित्य हो। म तपस्या गर्छु गर्छु, यो जुनीमा नभए पनि अर्को जुनी, यो शरीर गए जाओस्, तर म तपस्या गर्न छोड्दिनँ। कबसम्म? जबसम्म ब्रह्मलोकलाई प्राप्त गर्दिनँ। यो भाव हो यहाँनिर। आत्मा काल नित्यत्वात् साधयिष्ये, मैले साधना गर्नेछु, यसलाई पाई छोड्नेछु। मैले आफूले जसरी पनि मैले प्राप्त गर्नेछु। कुरा बुझ्नुभयो? यो जन्ममा भए ठिक, नभए अर्को जन्ममा सही, फेरि मैले प्रयास गर्छु। एउटा कुरा याद राख्नुहोला, यो जन्ममा जो योग गर्दै हुनुहुन्छ, जो कार्य गर्दै हुनुहुन्छ, त्यो कार्य पुरा भएन भने त्यही प्रारब्धका साथमा हजुर दोस्रो जन्ममा जन्मिनुहुन्छ। त्यसमा यहाँ गरेको कार्य पनि जोडिन्छ, यहाँ गरेको तपस्या पनि जोडिन्छ, अहिले गरेको साधना पनि जोडिन्छ। यो दैत्यका लागि अलग, मानवका लागि अलग भन्ने चाहिँ होइन। जसले गर्छ, जसले साधना गर्छ, यदि साधना सिद्ध भएन भने त्यो मरेर जान्छ भने पनि अर्को जन्ममा त्यही प्रारब्ध लिएर आउँछ, फेरि त्यही साधना त्यसको जोडिन्छ। कुरा बुझियो होइन? त्यसैले अहिले मैले अलिकति ध्यान गरेँ, अलिकति भक्ति गरेँ, अलिकति साधना गरेँ, अब त मर्ने बेला भयो, अब के गर्ने, यस्तो कहिले पनि नसम्झनुहोस्। अलिकति भएको, अलिकति गरेको यो साधना यदि हाम्रो देह शान्त भयो, शरीर शान्त भयो के, अनि यो फेरि दोबारा जहाँ जन्म लिन्छ, सूक्ष्म शरीरमा यो जोडिएको हुन्छ, त्यहाँ फेरि यसले आफ्नो प्रभाव देखाउँछ। यो यहाँ पनि यही भनेको छ। अनि हिरण्यकश्यपुका माध्यमले पनि भागवतकारले यही भन्नुभएको छ। अनि यसका साथमा योग दर्शन आदिमा पनि हामीले यही कुरा पढेका थियौँ। यदि कुनै साधना गर्दा गर्दै मृत्युलाई प्राप्त भयो भने त्यसको साधना खेर जाँदैन, फेरि योगीका घरमा जन्म लिन्छ। ठिक छ, अलिकति बुझ्दै हुनुहुन्छ होइन? ल, अब यहाँ एउटा कुरा मैले के भन्छु भनेपछि हेर्नुहोस्, कुनै भागवतको कथामा ध्यान दिएर कथा याद गर्नु छैन। सुन्नुहोस् है, हामीले कथा याद गर्नु छैन, श्लोक याद गर्नु छैन। भइहाले श्लोक याद राम्रो, भइहाले कथा याद राम्रो, तर मैले हजुरहरूलाई सधैँ निवेदन गरेको हुन्छु, कथा याद गर्नका पछि पनि लाग्नु छैन, श्लोक याद गर्नका पछि लाग्नु पनि छैन, एउटा कुराको पछि लाग्नु छ। त्यो के हो भनेपछि यी कथाका बीचमा भनिएको ज्ञान के हो, कथाको निष्कर्ष के हो। यदि हजुरले निष्कर्ष निचोडलाई समात्नु भयो भने सबै कुरा समात्नु भयो। हामीले कथा किन भन्छौँ? कथा याद गरौँला भनेर हो? होइन, कथाको आवश्यकता छैन। कथामा भन्न खोजिएको ज्ञान के हो, त्यसको निचोड के हो, हाम्रा लागि शिक्षा के हो, हामीले किन सुन्ने होइन, किन हामीले पाठ गर्ने, किन यसका पछि लागिरहने हो, यो निचोड याद राख्नु होला। अनि यो निचोड याद राख्दा राख्दै यदि कथा याद भयो झन् राम्रो, श्लोक याद भयो झन् राम्रो, जम्मै याद गर्नुभयो झन् राम्रो, के बिग्रियो र? हैन। तर पहिलो कुरा चाहिँ यो कथामा के भन्न खोजिएको हो त्यसलाई चाहिँ हामी बुझौँ। यहाँ हिरण्यकश्यपुले के भन्छ, मैले साधना गर्छु, यो जीवनीमा मैले गर्न सके ठिक छ, नभए काल र आत्मा के हुन्, यी नित्य हुन्, मैले अर्को जन्ममा यसलाई प्राप्त गर्नेछु। अन्यथेदं विधास्येह मयथा पूर्वमोजसा किमन्यै काल निर्धूतै कल्पान्ते वैष्णवादिभिः। के भनेको छ यहाँनिर? हिरण्यकश्यपुले यस्तो चाहेको छ महाराज भनेर देवताहरू ब्रह्माजीसँग निवेदन गरिरहेका छन्, हैन। यो भनाइ कसको हो? यो देवताहरूले ब्रह्माजीलाई ब्रह्मलोकमा गएर निवेदन गरिरहेका छन्। उनीहरूले हिरण्यकश्यपुको भावलाई बताइरहेका छन्। अनि हेर्नुस्, अन्यथा इदम, अब सुरासुरादि व्यत्ययेन इदम जगद विधास्यामि, म त आफ्नो प्रभावका द्वारा यो सारा संसारमा अरे म सृष्टि बदलिदिन्छु भन्छ, हैन। कुरा बुझ्नुभयो? म सृष्टि बदलिदिन्छु भन्छ। हुन्छ नि, कोही बहुमतमा आएपछि बहुमतको व्यक्तिले के गर्छ, म त सारा परिवर्तन गरिदिन्छु भन्छ, भन्छ कि भन्दैन, हैन? किन उसँग के छ, ताकत छ, सामर्थ्य छ। त्यस्तै यहाँनिर हिरण्यकश्यपुले भन्दछ अन्यथा इदम विधास्ये, अन्यथा अर्कै खालको, इदम यो सारा सृष्टिलाई अहम विधास्ये म बनाइदिनेछु। अहम अयथा पूर्वमोजसा, कसरी? अयथा पूर्वम, जो आजसम्म भएको थिएन। सम्झिराख्नु होला है, अहिलेको हाम्रो देशमा पनि धेरै कुराहरू यही अनुसार चलेका छन्। हालाकि अहिले देशमा समाज परिवर्तनका लागि छ, तर हिरण्यकश्यपुको अहंकार अर्कै थियो। उसले त सारा सृष्टिको व्यवस्थालाई नै बदलिदिन्छु भन्छ। अन्यथा इदं विधास्येऽहम् अयथा पूर्वमोजसा, ओजसा आफ्नो प्रभावले मैले पहिले नभएको कुरा, अहिलेसम्म नभएको कुरा विधास्य म गरिदिन्छु। किमन्यै अरू अरू को के काम छ? काल निर्धूतै, कालद्वारा नष्ट हुनेवाला, कल्पान्ते वैष्णवादेवी, यो वैष्णवहरूका जो लोकहरू छन् जो कल्पका अन्तमा नष्ट भएर जान्छन्, यस्ता अन्य लोकको त कुरै नगर्नुस्, म अर्कै दुनियाँको रचना गरिदिन्छु, अर्कै म सृष्टि गरिदिन्छु। या भइरहेको यो सृष्टिमा मैले के गरिदिन्छु, मैले यो सबै परिवर्तन लिएर आउँछु। अब यहाँ हेर्नुहोस् है, एउटा कुरा यहाँसँग सहमत छैनौँ यो कुरासँग, यो विचार गर्नुहोस्। कल्पको अन्तमा जति पनि भगवान विष्णुका भक्तहरूका पदहरू छन् ती सबै कालले नष्ट गरिदिन्छ भनेको छ है। तर भगवानले जसरी ध्रुव पद दिएको छ, ध्रुव लोक दिएको छ, त्यहाँ के भनेको छ भने तिमी नष्ट हुने छैनौ। त यहाँनिर हिरण्यकश्यपुले मान्छ यस्तो ध्रुव लोक पनि नष्ट भएर जान्छ भनेर होइन। अनि तर यो कसरी मान्छ? किनकि हिरण्यकश्यपुका बुद्धिमा तामसी बुद्धि भरिएको छ। उसले भन्छ सबै नष्ट हुनेवाला हुन्, जबकि ध्रुवादि लोकहरू नष्ट भएर जाँदैनन्। ल अब यहाँनिर हेर्नुहोस्, इति शुश्रुम निर्बन्धम तपः परममास्थितः विधत्स्वानन्तरं युक्तं स्वयं त्रिभुवनेश्वर। हे तिनै लोकका स्वामी, इति शुश्रुम, हामीले यस प्रकार हिरण्यकश्यपुका बारेमा निर्बन्धम, उसले गरेको हटका बारेमा हामीले सुनेका छौँ, हैन? यस्तो हट गरेको छ रे। तपः परममा स्थितः, अनि यसै कारणले त्यो परम तपः आस्थितः, परमं तपः आस्थितः, एकदमै घनघोर तपस्या गर्नमा लागि परेको छ। विधत्स्व अनन्तरम, विधत्स्व अब हजुरले गर्नुहोस्, अनन्तरम त्यसपछि, युक्तम जे पनि युक्त छ राम्रो, स्वयं त्रिभुवनेश्वर, यहाँ हे तिनै लोकका स्वामी, हजुरलाई सबै कुरा थाहा छ, हजुर सबै कुरा जान्नुहुन्छ। स्वयं विधत्स्व, अब हजुरले के गर्नुपर्ने हो यो कुरालाई गर्नुहोस्। हिरण्यकश्यपु अलगै किसिमको दुराग्रह राखेको छ, तपस्या गरिरहेको छ, यस प्रकारको हामीले सुनेका छौँ। हे त्रिलोकका स्वामी, जे उचित हुन्छ त्यो गर्नुहोस्। तवासनं द्विजगवां पारमेष्ट्यं जगत्पते भवाय श्रेयसे भूत्यै क्षेमाय विजयाय च। अब यहाँ भने प्रभु हजुरको जो स्थान छ यहाँ हिरण्यकश्यपु आयो भने के होला? अहिले हजुरको जो स्थान छ यसले ब्राह्मणहरूको उन्नति गरेको छ, गाईहरूको उन्नति गरेको छ, अनि यो ऐश्वर्यका लागि रक्षाका लागि यो स्थान हो। यदि हिरण्यकश्यपु आयो भने त यो कल्याणकारी हुँदैन। तवासनम, हे प्रभु तव आसनम, हजुरको जो स्थान छ ब्रह्मलोक, द्विजगवाम पारमेष्ठ्यम, यो द्विजगवाम, यो द्विज ब्राह्मण, यो गव गाईहरू, यसका लागि पारमेष्ठ्य, हजुरको यो सर्वश्रेष्ठ स्थान त्यसका लागि हो। हे जगतपते, हे जगतका स्वामी, हे मालिक, हजुरको सर्वश्रेष्ठ स्थान ब्राह्मण गाईहरूको कल्याणका लागि हो। के का लागि? भवाय, भवाय कल्याणका लागि। श्रेयसे, यो श्रेय पनि कल्याणकै लागि हुन्छ, सुखका लागि भनौँ एकको अर्थमा। भूत्यै ऐश्वर्यका लागि, विभूतिका लागि हो। क्षेमाय रक्षा गर्नका लागि हो। विजयाय उत्कृष्टताका लागि यो हजुरको स्थान हो। हजुरको स्थानमा यदि हिरण्यकश्यपु आयो भने उसले के गर्छ? उसले अनिष्ट नै गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।